मण्डली परिवार सबैलाई जय मसीह। हामीले उपदेशक 7:14 पढिरहेका थियौँ, जुन कुरा हामी तपाईँहरूसँग साझा गर्न लागिरहेका छौँ। उपदेशक 7:14 यस्तो लेखिएको रहेछ कि खुसी हुँदाखेरि तिम्रो खुसीको समयमा तिमी खुसी हौ, आनन्द हौ। जब दुःख परिआउँछ नि तपाईँ हामीलाई, त्यस समयमा पनि तिमीहरू स्थिर बस। परमेश्वरले दुःख, सुख, खुसी र कष्ट सबै मानिसहरूको निम्ति बनाउनु भएको छ। तर एउटा खुसी, एउटा साह्रै राम्रो कुरा चाहिँ के छ भने परमेश्वरले चाहिँ कष्टलाई केही क्षणको लागि मात्रै हाम्रो निम्ति बनाउनु भएको छ। समय जसरी बितेर जाँदछ त्यसरी नै त्यो कष्ट र समस्या पनि बितेर जाँदछ। र खुसी र आनन्द भन्ने कुरा चाहिँ हामी परमेश्वरको पुस्तकमा हामीले हेऱ्यौँ भने अनन्तकालको लागि बनाउनु भएको छ। तपाईँ हामी यसै कारण येशू ख्रीष्टद्वारा परमेश्वर पितासँग मिल्न जाँदछौँ अनि त्यो अनन्तको राज्यलाई हामी भोग्दछौँ। अनन्तको राज्यलाई पक्रिराख्न त्यहाँसम्मको हाम्रो यात्राको निम्ति तपाईँ हामी आज यस जग्गामा छौँ। येशू ख्रीष्टद्वारा मात्रै जुन कुरा चाहिँ सम्भव छ। र परमेश्वरले भन्नुभएको छ, त यो संसार हुँदै गर्दा कतै तपाईँ दुःखी हुनुभयो भने त्यो समयमा त कहिले पनि निराशा नहुनुहोस्, त्यसमा व्याकुल भइकन समयलाई व्यर्थ नफाल्नुहोस्, तर खुसी हुँदा खुसी हुनुहोस्। जब दुःखको समय आउँछ भने तपाईँ दुःखैको साथमा भागी अगाडि बढ्नुहोस्। र बाइबलले यो पनि भन्दछ कि कुनै पनि मानिस दुःखी छ भने उसँग दुःखमा सहभागी हो र खुसी हुनेको साथमा तिमी पनि सहभागी हो। र समय जस्तो आउँछ त्यसलाई एक्सेप्ट गरिकन हामी अगाडि बढ्नु हाम्रो बुबाको इच्छा हो। र यस ठाउँमा हामीले हेरेको धेरै कुरा हामी देख्यौँ। बुद्धिमान बेसी नबन, चलाक हुने कोसिस नगर भनेर परमेश्वरले भन्नुभएको छ। र विश्वास परमेश्वरमा राख्नु सबभन्दा ठुलो कुरा। भयङ्कर बुद्धिमान पनि नहो, भयङ्कर मूर्ख पनि नहो। हामी हरेक चिज लिमिटमा हुनु जरुरी छ। परमेश्वरले तपाईँ हामीलाई सिकाउनु भएको छ। अनि एउटा कुरा यस्तो लेखिएको छ कि जो मानिस चाहिँ यदि यो लिमिटमा जुन एउटा कुनै पनि कुरा बेसी तातो राम्रो हुँदैन, बेसी सेकेको राम्रो हुँदैन, तर एउटा जुन एउटा हुन पर्ने हुँदछ त्यो स्तरमा स्टेबल अवस्थामा छैन भने मानिस हरेक कुरा पनि बिग्रदछ। र हामी त्यहाँ हेर्दछौँ भने प्रभुले तल वचनमा भन्नुभएको छ कि मानिसहरू खराब स्त्रीहरूले बाँच्नु भनिकन विशेष गरी बाइबलले बताउँदछ। मैले लाखौँमा एकजनालाई सोझो व्यक्ति देखेँ भनिकन भनेको छ, तर स्त्रीहरूमा चाहिँ मैले एउटा नै देखिनँ भनेर लेखिएको छ। हामी यस बारेमा विस्तृतमा जाँदैनौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ आखिर यस वचनले भन्न के चाहेको हो र कुन अवस्थामा कुन समयमा लेखिएको, किन लेखियो। र त्यसै कारण हामीले वचनलाई एक्लै पढ्दैमा भन्नु चाहिँ हुँदैन कि यो कुराहरू चाहिँ स्त्रीहरूलाई खराब लेखेको छ भने। तर अहिले हामीले हेर्दै गर्दा चाहिँ के लेखेको छ भने लाखौँमा हजारौँमा चाहिँ एकजना चाहिँ सोझो मान्छे भेटे व्यक्तिलाई, छोरा मान्छेलाई, तर स्त्रीहरू पनि भेटिन भनिएको छ। तपाईँहरूलाई परमेश्वरको वचनले आज बताउँछ कि हामी यी मानिसहरू थिएन होला, त्यस समयमा थिएन होला। अहिलेको जमानामा त प्रभुमा धेरै मानिसहरू राम्रो छन्, धेरै स्त्रीहरू राम्रो छन्। यो पनि हामीले बुझ्नुपर्छ किनकि हामीले अनुग्रहको समय हुन्छ, परमेश्वरसँग नजिक उहाँको आत्मालाई लिएर हिँड्ने हामी तपाईँ हामी छौँ। र हामीले उपदेशकको 7:14 थियो धेरै धेरै राम्रो राम्रो कुराहरू छ। समय अनुसार हामीले त्यसलाई बदलिरहनु पर्ने हुन्छ, हरेक दिन रात हामीले हेर्नुपर्ने हुन्छ। यदि तपाईँ जीवनमा एउटा स्थिर जीवन जिउन चाहनुहुन्छ भने धन सम्पत्ति सुनहरूले पुगेर बस्नु भन्ने कुरा होइन, परमेश्वरसँग सधैँभरि रहिरहन चाहनुहुन्छ बुबासँग र यो अनन्तको राज्यमा तपाईँ पाकेर त्यहाँसम्म पुग्नु इच्छा छ भने हामीले वचनलाई हेर्नु एकदम जरुरी छ। र यो छोटो वचन तपाईँहरू सामु राखेको छु, तपाईँहरूले गइकन उपदेशक 7:14 फेरि खोज्न सक्नुहुन्छ। परमेश्वर तपाईँ हामी सबैलाई धेरै आशिष दिनुहोस्।